मित्रहरू, जीवनलाई माथि उठाउनको लागि नभई नहुने दोस्रो डी रहेको छ डिसिप्लिन। मित्रहरू, अनुशासन। अनुशासन किन चाहिन्छ? मित्रहरू, अनुशासन हामीलाई आवश्यक भनेको नछरिनुको लागि हो। जस्तै तपाईले केही प्लास्टिकमा पोको पारेर लिएर हिँड्नु भएको छ, मान्नुहोस् त्यो छिरालियो, अब त्यसलाई सम्हाल्न कति गाह्रो भयो, तपाईको कति समय खेर गयो, तपाई कुनै ठाउँमा हुनुहुन्थ्यो, देख्ने मान्छेले तपाईलाई के भने? मित्रहरू, त्यसरी नै हाम्रो जिन्दगीको एनर्जी कतै पनि नछरिनुलाई नै अनुशासन भनिन्छ। मित्रहरू, जीवनमा तपाई कति लडाई लड्नुभयो त्यसले धेरै फरक पार्दैन, कति आफूलाई नियन्त्रण गरेर लडाई लड्नुभयो त्यसले तपाईलाई धेरै फरक पार्छ। मित्रहरू, जीवनको लडाईँमा कति तपाईले जित्नुभयो त्यसले भन्दा पनि तपाईले आफ्नो लडाईँको टिमलाई कति कुशलताका साथ अगाडि बढाउनु भयो त्यसले फरक पार्छ। मित्रहरू, आज हाम्रो राजनीतिक अस्तव्यस्त भएको कारण के हो तपाईलाई थाहा छ? अनुशासित नहुनु, मतलब छिरालिनु। सबैका शब्दहरू छिरालिएको छन्, सुन्न कोही चाहँदैन, बोल्न सबै चाहन्छ, मान्न कोही चाहँदैन, मनाउन सबैले चाहन्छ। मित्रहरू, यसरी छिरो लिएर कोही पनि अगाडि बढ्न सक्दैन। यदि तपाईँ जीवनलाई माथि उठाउन चाहनुहुन्छ भने यसरी छिरो लिन बन्द गर्नुहोस्। यो नै सफलताको चाबी हो। अनुशासन नै सफल जीवनको गहिरो जग हो। मित्रहरू, त्यसरी नै जीवनमा नभई नहुने तेस्रो डी रहेको छ डिसिजन। मित्रहरू, तपाईँ अहिले जहाँ बस्नुभएको छ त्यही ठाउँमा बसिरहनु भयो भने तपाईँले जे पाउँदै आइरहनु भएको छ फेरि पनि तपाईँले त्यही पाउनुहुन्छ। मित्रहरू, तपाईँले अहिलेसम्म जे प्राप्त गर्नुभएको थियो त्यसले तपाईँ खुसी हुनुहुन्न, तपाईँलाई त्यसले जीवनको फ्रिडम दिएको छैन, त्यसले तपाईँको फाइनेन्सियलमा कुनै भ्यालु क्रिएट गरेको छैन, तपाईँको मस्तिष्कलाई माथि उठाएको छैन, तपाईँको स्किललाई अझै डेभलप गरेको छैन भने त्यो ठाउँ छोड्नै पर्छ। यो फिजिकली पनि छोड्नुपर्छ र साइकोलोजिकली पनि छोड्नुपर्छ। मतलब फिजिकली जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ थोरै सेलरी दिएको छ, तपाईँ अब खुट्टाले हिँडेर अर्को ठाउँमा पुग्नुहोस्, अर्का मानिसहरूसँग कुराकानी गर्नुहोस् र अर्को काम खोज्नुहोस्। तपाईँले त्यहाँ अलगै आफू बसेको ठाउँ छोड्नुपर्ने हुन्छ। मित्रहरू, दोस्रो साइकोलोजी। मित्रहरू, आज हामीले अघि माथि भनेका नेगेटिभ कुराहरू जति डर, ईर्ष्या, चिन्ता, घमण्ड, आलोचना, यसैको वरिपरि हामी बसेका छौँ नि, यी विचारहरूलाई हामीले छोडेर नयाँ विचार अपनाउनु पर्छ। मैले कसैको कर्तव्यको लागि काम गर्दैछु भन्ने थटलाई बेस बनाएर काम गर्नुपर्छ। अघि हाम्रो झगडा गर्ने बेस के थियो? आलोचना, फलानाले यो दियो, त्यो बेसबाट त तपाईँ सधैँ लड्नुहुन्छ नि, चाहे तपाईँ कुनै पनि पदमा बस्नुहोस्, तर तपाईँ कर्तव्यको लागि कोही मान्छे तपाईँसँग झगडा गर्न आयो भने एकछिन शान्त हुने भाव, यस्तै खालका ठाउँ छोड्ने चिजहरू तपाईँले आफ्नो मस्तिष्कमा राख्नुभयो भने तपाईँ जीवनको एउटा उच्च स्थानमा पुग्न सक्नुहुन्छ र जीवनलाई एउटा आनन्दमय तरिकाले बिताउन सक्नुहुन्छ। त्यसै गरी मित्रहरू, चौथो डी रहेको छ डिटर्मिनेसन। मित्रहरू, यी सबै कुराको एउटै सार अथवा एउटै पावर भनेको डिटर्मिनेसन हो। म कुनै पनि अवस्थामा पछि हट्दिनँ, म अगाडि बढ्ने नै हो। मित्रहरू, यो संसारको नियमै अगाडि बढ्नु हो। हामी आफ्नो शक्ति पहिचान गर्न नसकेर पछाडि हट्छौँ। मतलब कि तपाईसँग कुनै लडाइँमा अथवा तपाईँ कुनै जिन्दगीको कामहरूमा, कुनै व्यापार बिजनेसमा, कुनै पढाइको फिल्डमा, कुनै खेलकुदमा, यो खेलकुदमा म होमिन सक्दिनँ अथवा डान्समा म यहाँ जान सक्दिनँ भनेर पछाडि हट्नुभयो। ए मित्रहरू, तपाईँले आफैले आफैलाई सङ्कल्प लिनुहोस् न, 3 वर्षभित्र म बदलिन चाहन्छु, 4 वर्षभित्र बदलिन चाहन्छु, 15 वर्षभित्रमा त म यो स्थानमा पुग्न चाहन्छु भनेर लिनुहोस् न। Nothing impossible my dear friend. त्यसैले तपाईँले चौथो डी भनेको डिटर्मिनेसन हुनु जरुरी छ। मित्रहरू, त्यसै गरी पाँचौं डी रहेको छ डेलिकेटेड। तपाईँ आफूले गर्न चाहेको कामप्रति समर्पित हुनुहोस्। मित्रहरू, तपाईँ बजारमा गएर स्याउ किन्नु भएको होला, सुन्तला किन्नु भएको होला, आँप किन्नु भएको होला, कति ठुल्ठुला पाइन्छ अनि कति टनका टन गाडीका गाडी आउँछन्। मित्रहरू, ती टनका टन, ती गाडीका गाडी, ती स्याउ, सुन्तला अनि आँप केबाट बनेका हुन्? एउटा सामान्य बिउको गेडाबाट होइन, सामान्य र सानो बिउको गेडाबाट हुन्। मित्रहरू, त्यो बिउको गेडा के हामीले टालोमा पोको पारेर घरको दलिनमा घुसार्यौँ भने के त्यहाँ त्यो आँपको रुख, स्याउको रुख बन्छ? बन्दैन। ऊ जमिनमा जान तयार हुन्छ। त्यसैले त्यसलाई हामीले जमिनमा लगेर गाड्यौँ, उसलाई माटोले छोप्यौँ, उसलाई अन्धकारमा दबाइदियौँ। मित्रहरू, तब ऊ ऊ आफ्नो कर्तव्यप्रति समर्पित भयो। मित्रहरू, ऊ बदलिन तयार भयो, ऊ माटोमुनि हराउन तयार भयो। त्यसरी नै यदि तपाईँ आफ्नो जीवनमा महान बन्न चाहनुहुन्छ, आफ्नो जीवनलाई फाइनेन्सियल फ्रिडम, रिलेसनसिप मजबुत, आफ्नो जीवनमा नाम दाम प्रतिष्ठा सबै कुरा चाहनुहुन्छ भने तपाईँसँग त्यो डेलिकेट हुने भावना हुनुपर्छ। 2-4 वर्ष मान्छे 5-7 वर्ष पछाडि बसेर मतलब हराउँदैमा उसको अस्तित्व हराउँदैन। मित्रहरू, अघि नै भनिहाले, राइट ब्रदर्सहरू 16 वर्षसम्म हराएर काम गरेका थिए। थमस एडिसन 10,000 पटकसम्म हराएर काम गरेका थिए। के उनी सहरमा सबैले मलाई देखेनन्, फलानाले मलाई खोज्यो भनेर लागेका थिए? अहिलेको समयमा एलन मस्क हेर्नु त, आफ्नै 48 वर्षको बर्थडे पार्टीमा केक काटेर रेडी भएको अवस्थामा उनी जान भ्याएनन् र भुले, उनी पछाडि हराएर काम गरे। मित्रहरू, डेलिकेटेड कामप्रति जो डेलिकेट हुन्छ उसको जीवनमा सफल आउँछ। मित्रहरू, भिडियो धेरै लामो भयो, योभन्दा बढी म भन्न चाहन्न, त्यसैले भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछु, तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।